Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सत्तारूढ नेकपा चीनतिर ढल्किएको छ। चिनिया कम्युनिस्ट पार्टीले अवलम्बन गर्दै आएको सी जिनपिङ विचारधाराबारे दुवै देशका कम्युनिस्ट पार्टीले काठमाडौँमा छलफल गरी भाइचारा सम्बन्ध स्थापना गर्ने घोषणा गरेका हुन्। दुई पार्टीले एकअर्काका विचार, सिद्धान्त र प्रयोगलाई बुझ्ने तथा समाजवादको दिशातिर जाने रणनीतिक योजनाबारे छलफल चलाएका छन्। आगामी दिनमा दुई देशका केन्द्रीय पार्टी स्कुलमा प्रयोग गरिने पाठ्यक्रमको तयारी र अध्ययन अध्यापन विधि, नेता कार्यकर्ताको द्विपक्षीय अध्ययन भ्रमण मार्फत अनुभव आदान प्रदान गर्ने अवसरको सिर्जना गर्ने प्रतिबद्धता दुवै पार्टीका नेताहरूले गरेका छन्। नेकपा स्कुल विभाग र चिनिया कम्युनिस्ट पार्टीको विदेश विभागले काठमाडौँमा संयुक्त रूपमा औपचारिक कार्यक्रम आयोजना गरी एक अर्कालाई सहयोग गर्ने नीति प्रस्ताएका हुन्। दुई दिनसम्म चल्ने अन्तर्क्रियामा नेकपाका झन्डै 300 र चिनिया कम्युनिस्ट पार्टीका 40 जना नेता सहभागी छन्। कम्युनिस्ट पार्टी स्थापनाको झन्डै 100 वर्ष, जनवादी गणतन्त्र चीन स्थापनाको 70औं वर्ष र चिनिया राष्ट्रपतिको हुन लागेको आसन्न नेपाल भ्रमणको पूर्व सन्ध्यामा दुई पार्टीबीच विकसित भइरहेको सम्बन्धले नेकपा चीनतिर ढल्किएको स्पष्ट हुन्छ। अन्तर्क्रिया उद्घाटन गर्दै प्रधानमन्त्री तथा नेकपाका अध्यक्ष केपी शर्मा ओलीले दुई पार्टीबीचको विचारधारात्मक छलफलले नयाँ थलानी गरेको भन्दै चिनिया कम्युनिस्ट पार्टीको नीति कार्यक्रमको प्रशंसा गरेका थिए। दुई पार्टीबीच माथिल्लो स्तरमै सम्बन्ध स्थापित गर्न खोजिएको प्रधानमन्त्री ओलीको भनाइ थियो। बलियोले थिचोमिचो गर्दै आएको इतिहास सुन्न पाइरहेका बेला चीनले भने नयाँ परिदृश्य देखाएको भन्दै प्रधानमन्त्री ओलीले शान्ति, अमन चयन, आर्थिक विकास र समृद्धिबारे मात्र चीनले सोचेको बताए। ओलीले चीनले आफ्नै मौलिकतामा आधारित मार्क्सवादको सृजनशील प्रयोग गरेर आर्थिक समृद्धि र विकासको मोडल दिएको बताए। ओलीले भने, मुलुक बलियो हुँदा कहिलेकाहीँ अनपेक्षित रूपमा शक्तिको दम्भ पनि बढ्छ, तिनीहरूमा असहज गतिविधिहरू पनि हुन्छन्, तर चीन शक्तिशाली भइकन पनि त्यस्ता अवच्छिन्नित गतिविधिमा नलाग्नु विश्व राजनीतिक इतिहासमा नयाँ परिदृश्य हो। कम्युनिस्ट पार्टीले क्रान्तिको कुरा मात्र गर्छ, विकास गर्न सक्दैन भन्ने प्रचारवादीलाई चिनिया कम्युनिस्ट पार्टीले गलत साबित गरिदिएको पनि प्रधानमन्त्रीको भनाइ थियो। उनले मार्क्सवादको सृजनात्मक प्रयोगमा चिनिया प्रयोग अब्बल रहेको बताए। माओ सेतुङ, देङ स्याओपिङ र सी जिनपिङका तीन मोड चिनिया कम्युनिस्ट पार्टीको इतिहासमा महत्त्वपूर्ण रहेको प्रधानमन्त्री ओलीको भनाइ थियो। उनले विश्वलाई चकित पार्ने गरी आर्थिक विकास र समृद्धि क्षेत्रमा चीनले मानक कायम गरेको बताए। नेकपाका अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एक अर्काका अनुभवबाट सिक्ने र आफ्ना आफ्ना विशेषता अनुसार समाजवाद निर्माणको दिशामा अगाडि बढ्न दुई पार्टीको अन्तर्संवादले प्रेरणा दिएको बताए। प्रचण्डले नेपाली भूमिमा चिनिया विरोधी गतिविधि नसहने नीति द्विपक्षीय सम्बन्धको आधारभूत कडी भएको बताए। चीनले विकासको चाहना गरिरहेका देशलाई पनि साथै लिएर अगाडि बढ्न खोजेको प्रचण्डले बताएका थिए। उनले भने, चीनको विकासलाई चुनौती ठान्नेसँग बिना शत्रुता विकासको चाहना गरेका तर साधन र क्षमता नभएका विकासोन्मुख मुलुकलाई साथै लिएर अगाडि बढ्ने बाटो अवलम्बन गरेको देखिन्छ। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सोङ ताओले चीनको विशिष्ट प्रकारको भौगोलिक सम्बन्ध रहेको बताए। उनले नेपालले अङ्गीकार गरेको स्वावलम्बन र स्वतन्त्र नीतिको प्रशंसा समेत गर्दै सोही कारण चिनिया कम्युनिस्ट पार्टी नेपालको कम्युनिस्ट पार्टीसँग हातीमालो गरेर अगाडि बढ्न चाहेको बताए। सोङले दुवै देशका कम्युनिस्ट पार्टी अहिले शासनमा रहेकाले जनताको मन जित्ने गरी काम गर्नुपर्ने बताए। उनले सिद्धान्त ठिक भएमा जनताले मन जित्न सकिने भन्दै सी जिनपिङ विचारले जनताको मन जित्ने काम गरिरहेको बताएका थिए। मार्क्सवाद जडसूत्रवाद नभएको भन्दै सोङले चिनिया कम्युनिस्ट पार्टीले एकपछि अर्को सुधार गर्दै नयाँ सिद्धान्त अगाडि सारेको जानकारी समेत दिए। उनले अब चिनिया कम्युनिस्ट पार्टीले नयाँ चिनिया समाजवादको विकास गर्न लागेको समेत बताए। दुवै देशका कम्युनिस्ट पार्टीले शासन गरेको अवस्था हो। मार्क्सवादले उत्पादनलाई मुख्य आधार मान्ने भन्दै उत्पादनबाटै देशको आर्थिक समृद्धि र विकास हुनेमा जोड गर्नुपर्छ। सोङले भने, पुँजीवाद भन्दा समाजवाद श्रेष्ठ, आर्थिक पक्ष नै सबैभन्दा ठूलो हो। आधुनिकीकरणमा चीनले लक्ष्य प्राप्त गरिसकेकाले आर्थिक पक्षलाई मुख्य महत्त्वपूर्ण आधार मानेको छ। स्वास्थ्य, शिक्षा र खानेपानीका क्षेत्रमा चिनिया कम्युनिस्ट पार्टीले नेकपालाई सहयोग गर्ने पनि उनले बताए।
रणनीतिक उद्देश्य प्राप्तिका लागि क्षमतालाई उच्च स्तरमा विकास गर्नुपर्ने भन्दै उनले 18औं महाधिवेशनपछि चिनिया कम्युनिस्ट पार्टीले कडा नीति बनाएर अगाडि बढिरहेको बताए। उनले भने, सौहार्द समावेशी आपसी सम्बन्ध छिमेकीसँग हातमा हात मिसाएर अगाडि जाने सोच छ, सहयोग गर्न हामी तयार छौँ। नेकपाका स्कुल विभाग प्रमुख समेत रहेका उप प्रधानमन्त्री ईश्वर पोखरेलले दुई पार्टीका केन्द्रीय पार्टी स्कुलमा प्रयोग गरिने पाठ्यक्रमको तयारी र अध्यापन विधि तयार पार्न अन्तर्क्रिया आयोजना गरिएको बताए। कार्यक्रममा आधुनिक सुविधा सम्पन्न समाज निर्माणका विषयमा चिनिया नेताले कार्यपत्र प्रस्तुत गरेका थिए। मङ्गलबार चिनिया पक्षबाट थप 3 कार्यपत्र प्रस्तुत गर्ने कार्यक्रम छ। दुई देशका कम्युनिस्ट पार्टीबीच औपचारिक रूपमा भाइचारा सम्बन्ध स्थापित गर्ने र सहयोग आदान प्रदान गर्ने उद्देश्यले दुवै पार्टीका विदेश विभागले मङ्गलबार एक सहमति पत्रमा हस्ताक्षर गर्ने कार्यक्रम छ। सहमति पत्रमा नेकपाका वरिष्ठ नेता तथा विदेश विभाग प्रमुख माधव कुमार नेपाल, चिनिया कम्युनिस्ट पार्टीका विदेश विभाग प्रमुख सोङ टाओले हस्ताक्षर गर्ने बुझिएको छ।